निकालेर मलाई नेपाली साझा मञ्चको साथी मिना सार्की र
सिनामी राजेश पत्रकार।
सिनामी राजेश पत्रकार उहाँहरूकै सहयोगमा, नेपाल साझा मञ्चको सहयोगमा मलाई उहाँ लुकाएर राख्नुभयो होइन। अनि त्यस पछाडि म सिधै एमबिसी जान सकेन। अनि सिधै एमबिसी जाँदाखेरि फेरि फर्काएर लगेर मार्छ भनेर म गएन। अनि त्यहाँबाट लुकाएर राख्नुभयो। लुकाएर राख्नु भएपछि अनि सरहरूले पनि, ज्ञानेन्द्र सरले अहिले ठाउँ खाली छैन, अहिले पछि लिएर आउनु भन्नुभयो। अनि त्यहाँबाट उहाँकै उसमा चाहिँ फेरि त्यहाँ पुऱ्याइदिनु भयो मलाई मिना सार्कीले पछि उहाँकै सहयोगमा।
त्यो घरमा भएको
अनि त्यहाँबाट चाहिँ अब एम्बेसी भएर, एम्बेसीबाट अनि जेल भएर।
तपाईँ घरमा त्यहाँ यहाँबाट गएपछि व्यक्तिको घरमा काम गर्न बस्नुभयो होइन?
हजुर,
सुरुदेखिको घटना भन न।
होइन बस्नुभयो।
पहिलाकै घरमा हो।
त्यो कुवेतको कुन ठाउँमा?
त्यसपछि
मुबारक केबिर, अलिक मुबारक केबिर, केबिर,
मुबारक
अल्क मुबारक केबिर,
सुरुदेखिको घटना भन न।
अल मुबारक।
केबिर, केबिर।
अल्क मुबारक केबिर भन्ने ठाउँमा।
के
केबिर,
के
केबी भन्ने ठाउँ।
केबिर केबिर।
केबिर।
ए।
अनि तपाईँलाई।
अनि त्यहाँबाट तपाईँ चाहिँ भागेको थियो, पीडा भएर भागे घरबाट।
म त्यो घरबाट यस्तो भयो, मलाई अब पीडा हुने, त्यतिखेर पनि पैसा राम्रो गरी नदिने उ गरेपछि अब मलाई घरमा आऊ भने नि मलाई पीडा छ, दाइले त्यसरी मलाई मार्ने मान्छे लगाउँछ। अनि त्यहाँबाट म कसरी घरमा आउनु, मसँग पैसा पनि छैन। अनि त्यहाँबाट म भाग्नु सफल भएँ। सफल भएपछि उसले क्रुध मारिदिएर मलाई घरमा पठाउनु लाग्यो।
नरोइकन भन न।
अनि घरमा पठाउनु लागेपछि अनि म घरमा जान सक्दिनँ, पैसा छैन मसँग, पैसा नहुनुभन्दा नि म अब मलाई मारिदिन्छ, मारेपछि मेरो बालबच्चा के गरी खान्छ। अनि म त्यही भएर म
तपाईँको श्रीमान के गर्नुहुन्छ?
हुनुहुन्न।
हुनुहुन्न। अनि त्यहाँबाट म भागेर अनि फेरि अर्को घरमा गएँ। अनि क्रुध मारिसकेपछि अर्को घरमा गएँ। अनि त्यो घरले मलाई केस लगाइदियो, पासपोर्ट दिएन। अनि अर्को घरमा काम गर्दाखेरि पुलिसकै घर पऱ्यो त्यो घरमा। अनि 3 महिना, 1 महिना काम, 3 महिनासम्म, 2 महिना करिब 3 महिना अन्तर काम भयो त्यसमा। मेरो त्यहाँ सेलरी 1 महिनाको मात्रै दियो त्यहाँ पनि। अनि 1 महिनाको मात्रै सेलरी दियो। अनि सेलरी दिइसकेपछि उसको बच्चा थियो, दुईवटा बच्चा, टोइलेट जाँदा पनि 1 घन्टासम्म त्यो बच्चालाई यस्तो गरी हेरेर बस्नुपर्ने। अनि फेरि सुत्दाखेरि पनि पुलिसको भन्दा चर्को, यता पनि हेर्नु पाउँदैन, यता पनि हेर्नु पाउँदैन, सिधा त्यही बच्चालाई मात्रै हेरेर बस्छ। अनि यति सजाय दियो 3 महिनासम्म। अनि त्यस पछाडि मलाई तिनीहरूले चाहिँ अनि फेरि मार्नको लागि 4 दिन के भन्ने ठाउँमा, जुलुप ज्याहार भन्ने ठाउँमा मार्नको लागि उनीहरूले लिएर गयो मलाई, जुलुप ज्याहार। अनि 4 दिनसम्म मैले न नुहाउनु, न मुख धुनु, न बुरुस लाउनु, अनि यस्तो गरी अनि बस्दाखेरि उनीहरूले चाहिँ अब मार्नको तयारी भएर अनि माथि अब पुरै सफा गरिसकेपछि पुरै क्यामेरा जोइन गरिसक्यो, मात्रै 20 मिनट बाँकी थियो अरू बाहिरबाट मान्छे आउन। अनि यसो हेरेको, अनि म भाग्न सक्ने क्षमता थिएन मेरो। अनि हेरेको सबै खुल्ला देख्यो, उनीहरूको माथिको मान्छे माथि नै छ, बाहिरबाट आउने मान्छे अलिकति अब 10 मिनट 20 मिनट मात्रै बाँकी थियो। अनि त्यतिखेर अब माऱ्यो भने मलाई यहीँ माऱ्यो, मारेन भने म अब यतिकै हुन्छु भनेर त्यो अब 4 दिनको कपडा, अब बच्चाहरूको कपडा कस्तो होला भने अनि त्यही कपडामा चाहिँ म चप्पल नलाएर त्यहाँबाट भागेर यस्तो क्रस गरेर अर्को घरमा गएर अनि यसरी म बाटोबाट यस्तो कार्टुनहरू थियो नदेख्ने तरिकाको यति अग्लो थियो, अनि त्यसैमा गएर यस्तो गरी सुत्यो म। अनि गाडी पुलिसको गाडी पुरै खोजेको छ, अनि त्यो टायरै ऊ हुने गरी घुम्यो। अनि मार्ने भयो आज भनेर म त्यत्तिकै सुतेँ। अनि त्यो घरमा मैले यस्तो गरी ढकढकाएर मलाई बचाऊ, मलाई मार्न लाग्यो भन्यो। अनि एउटा खदामा निक्ल्यो। अनि खदामा निक्लेपछि मेरो आमा छैन, अब 1 बजे मात्रै आउनुहुन्छ, अनि अब हामीले उ गरौँ भने हामीसँग चाबी छैन भन्नुभयो। अनि 1 बजीसम्म म त्यत्तिकै बसेँ। अनि त्यत्तिकै बसेपछि उसको आमाले चाहिँ अनि आमा आएपछि अनि ढोका खोलिदियो। ढोका खोलिदिएपछि उसको आमाले तँलाई के भयो भने मलाई मार्न लाग्यो, मलाई बचाउनुहोस् भने म यस्तै गरेँ। अनि भन्दाखेरि उसले चाहिँ अनि भित्र पनि लान मानेन। अनि भित्र लग्यो। अनि लगेपछि तिमी अब कहाँ जान्छौ, मेरो मोबाइल पनि खोसेको छ, सामान सबै खोसेको छ होइन, सामान छैन त्यहाँनिर। अर्को घरमा यो के भन्ने अर्दिया भन्ने ठाउँबाट अब त्यता लगेको छ मलाई। अनि त्यता लगेको, अब लुगा पनि छैन मसँग, सामान पनि छैन। उसले मोबाइल पनि खोसिदियो। अनि खोसिदिएपछि उसको घरमा अरू यताको सिन्धुपाल्चोकतिरको बहिनीहरू थियो, सिधा थियो, उनीहरूलाई त्यो क्यामेरा भन्ने नै उनीहरूलाई थाहा छैन। त्यही घरमा फेरि अर्को पासपोर्ट नहुने बहिनी पनि आएको छ होइन, त्यो बहिनीलाई त झन् नयाँ छ, उसलाई त केही पनि थाहा छैन।
अनि थाहा नभएपछि त अब उसलाई त के हो के हो, अब उनीहरूलाई थाहा छैन, मैले बोल्न सक्दिनँ, पुरै क्यामेरा जोइन छ त्यो घरमा। अब त्यो देख्ने बित्तिकै उनीहरूले मलाई झन् त्यहाँ सिधै मारिदिन्छ। अब बोल्न त मैले चारै दिन त्यहाँ बसे पनि उनीहरूसँग मैले बोलेँ, मलाई माया छ नेपालीको, म त मर्छु मर्छु, उनीहरूलाई पनि मार्छ। दुईजना थियो त्यहाँनिर, अब उनीहरूलाई पनि मैले के पनि भन्न सकेन। अनि त्यस पछाडि केही नभनेपछि म त्यसरी भागेर आएर उसले ऊ अर्को साउनीले चाहिँ अनि उसले भन्यो म फोन लगाइदिन्छु, तँलाई कसको नम्बर याद छ भन्यो, तेरो साउनीको नम्बर छ कि छैन भन्यो कि, अनि मैले भने छ। अनि त्यो साउनीको नम्बर दियो पहिलाकै घरको। अनि त्यहाँबाट त्यहीँ लगिदियो त्यो गाडीले मलाई, अन्त लग्दैन, एम्बेसी पनि लग्दैन, त्यही घरमा लगिदियो फेरि त्यो गाडीले। अनि त्यो घरमा लग्दैछ, म त्यही कपडामा त्यही घरमा गएँ। अनि त्यो घरमा गएपछि त्यो घरमा फेरि मैले काम गरेँ। अनि दर्दनाक फेरि पहिला पनि त्यस्तै भएर भाग्यो, फेरि पनि त्यहीँ लगिदिएपछि अनि फेरि काम गरेँ मैले, त्यहीँ काम गरेँ। काम गर्दाखेरि अनि ठिकै छ, तैँले गल्ती गर्यो, पैसा देऊ, हामी अगामा लगाइदिन्छु, अब केस फिर्ता लिन्छु भने। अनि केस फिर्ता लिन्छु, ठिकै छ, मसँग पनि पैसा थिएन, अब यस्तो अवस्था छु भनेर। अनि मिना सार्की, अब यो नेपाली साझा मञ्चको मिना सार्की हुनुहुन्छ, अनि उहाँलाई चाहिँ भने मैले यस्तो यस्तो भन्छ, के गर्ने साथी भन्यो। अनि त्यहाँबाट उसले भन्यो ठिकै छ, म खोजेर ल्याइदिन्छु, अगामा लगाइदिन्छु भने केही छैन भने उसले खोजेर अनि ल्याइदियो। अनि उसले आज लगाइदिन्छ भन्छ, भोलि लगाइदिन्छ भन्छ, पर्सि लगाइदिन्छ, अनि उसले कहिले पनि लगाइदिएन। अनि हुँदै हुँदै उसले अनि आइरनले डामिदिन्छु, यसलाई गाडीले पेलिदिन्छु, यस्तै तनाव दिन थाल्यो उसले। अनि तनाव दिन थालेपछि त्यो पनि ठिकै छ भनिरहेको छु, हाम्रो पासमा पैसा छैन, बालबच्चा पाल्नु छ घर गएर, फेरि घर गएर बालबच्चा पाल्नु चाहिँ केही छैन, म काम गरेर खुवाउनु सक्छु, यहाँ पनि बच्चाहरू पनि अब ठिकै ठुलो भइसक्यो। अब त्यति मात्रै नभइकन अब मलाई पनि अब दाइले त्यस्तो गरी चाहिँ अब यहाँ मान्छे लगाएर गुन्डा लगाएर अब अहिले यी दाइ र चमेली मोक्तान नारायणी होटेल हजुरहरूले पनि चिन्नु भएको होला सायद, उसले चाहिँ ऊ र बुद्धिमान मोक्तान मिलेर चाहिँ मलाई गुन्डागर्दी लगाएर अहिले पनि मलाई अब यहाँ बाँच्ने अवस्था दिँदैन। त्यसै कारण म हजुरहरूलाई चाहिँ अब सबैजनाले मलाई सहयोग गर्नुहुन्छ भनेर चाहिँ यस्तो गरी म यहाँ आएको।
अहिले घरमा बस्न चाहिँ तपाईँलाई कसले नदिएको?
अब घरमा बस्न त अब जग्गा उनीहरूकै नाममा छ।
त्यो जग्गा उनीहरूको भने कसको?
यस्तो के तपाईँको
जग्गाको विषयमा पनि मैले राम्रोसँग
जग्गा चाहिँ कसको नाममा?
विदेश जानुभन्दा अगाडि
अहिले तपाईँलाई यहाँ बस्न नदिनु कारण चाहिँ के हो भन्ने पनि खुलाइदिनु पऱ्यो कि खास के भएको थियो घटना भन्नु।
कसलाई नदिएको हो, किन नदिएको?
अब बस्न नदिने कारण म पहिला विदेशमा जाँदाखेरि मैले 2 लाख रुपियाँ पैसा दृष्टिबन्ध गरेर राजीनामा गरेर पैसा लिएको थियो। अनि त्यस पछाडि गएर मैले बुद्धिमान मोक्तानलाई, दाइ मेरो अहिले छोराको पनि उमेर नपुगेको हुँदा छोरा पनि यहाँ छैन, इन्डियामा छ, मम्मी जान सक्नुहुन्न, मम्मी बुढी हुनुभयो, हिँड्न सक्नुहुन्न, हजुरको नाममा राख्नुहोस् दाइ भनेर मैले उताबाट पैसा लगाइदिएँ दाइलाई। अनि दाइले अनि दाइको नाममा सेती मोक्तानले दाइको नाममा दिनुभयो। उहाँ सेती मोक्तानले सोध्नुभयो, बहिनी के गरौँ, जग्गा दिउँ त मैले भन्नुभयो सेती मोक्तानले। मैले भने हुन्छ दाइ दिनुहोस्, अब एक साल बितेपछि त फेरि मैले पाउँदिनँ त्यो जग्गा, दाइको नाममा भयो भने त मैले पाउँछु होला भनेर अब एक वर्ष भाका नागिसकेपछि पाउँदैन भनेर त्यस्तो गरेको। अहिले दाइले चाहिँ फेरि त्यो जग्गा चमेली मोक्तानसँग मिलेर के के गर्यो, कहाँ कहाँ पुग्यो थाहा नै छैन। अनि त्यस पछाडि अब दाइले त्यस्तो गरेर पुगेपछि मैले भने मेरो जग्गा चाहिन्छ, अब मेरो जग्गा अब बस्ने ठाउँ छैन, मेरो मम्मीको जग्गा हो, मेरो त एउटा नाम मात्रै हो, बकस गरेर दिनुभएको बाबाले, मेरो मम्मीको हो, मेरो मम्मी भोलि कहाँ गएर खाने, म त मेरो बालबच्चामा जहाँ गएर खाए नि खान्छ, मेरो मम्मी भोलि के गर्नुहुन्छ? अनि मैले यो भन्दाखेरि अनि मैले ठिकै छ म उजुरी दिन्छु यस्तो भन्दाखेरि अनि दाइले ल ल जग्गा दिन्छु, भोलि दिन्छु, आज दिन्छु भने अनि यता मार्न लाग्ने, उता मार्न लाग्ने, खोज कुदाउने, मोटरसाइकलले हान्न लाग्ने, अनि यसलाई अहिले सिधाइदिन्छु भन्ने, बाटोमा हिँड्नै नहुने त्यस्तो गरेर त्यतिखेर पनि त्यस्तो गरेर भाग्यो।
मम्मी बुढी
अनि उसले त्यस्तो गरेपछि म यहाँ पनि बस्न सकेन, बस्न नसकेपछि के गर्ने म, अब मैले यहाँ नजाने भनेरै आएको पहिला छुट्टीमा नजाने भनेर आउँदाखेरि उसले त्यस्तो गरेर दर्दनाक पीडा दिएपछि म अब नेपाल बस्दिनँ, म उतै जान्छु भनेर गएको।
छोराछोरी चाहिँ कहाँ छन्?
यहीँ
छोराछोरी अहिले सबै यहीँ छ, मम्मीसँग।
कसँग बसिरहेको छन्? आफ्नै मम्मीसँग, तपाईँको आमासँग?
हजुर,
भनेपछि अहिले जग्गा चाहिँ तपाईँले 2 लाख लिएर दृष्टि बन्द गरेर कसलाई, छिमेकीलाई दिनुभयो?
कतिजना
छिमेकी, उतैको छिमेकी।
त्यो पैसा तपाईँ तिर्सक्नु भएन 2 लाख?
मैले तिरिसकेँ, 3 लाख
ए 2 लाख तिरिसक्नुभयो, जग्गा आएन होइन त?
यस्तो भएको के
तिरिसकेँ मैले, ब्याज 2 लाख गरेर तपाईँको 3 लाख मैले बुद्धिमान मोक्तानकै नाममा पठाएर त्यो पैसा तिरिसकेँ।
जग्गा फेरि तपाईँको नाममा आएन?
मेरो नाममा मैले भन्यो सेते मोक्तानलाई दिनुस् दाइलाई, अनि पछि आएर म निउला भन्यो।
ए, दाइको नाममा आयो।
दाइको नाममा आयो।
ए, तपाईँको जग्गा दाइको नाममा चाहिँ आयो।
आयो। अनि दाइको नामबाट दाइले गद्दारी गर्नुभयो यहाँनिर। अनि दाइले चाहिँ कहाँ कहाँ पुऱ्याएर उसले भन्यो आज दिन्छु भोलि दिन्छु नदिने। अनि केही भयो कि चमेली मोक्तानलाई फोन गरेर बहिनी मलाई त अप्ठ्यारो हुन लाग्यो, अनि पुलिस लगाएपछि बहिनी अप्ठ्यारो चमेली मोक्तान भन्ने नारायणी
को चौमी भने को नि?
नारायण होटलको।
साउनी भन्थ्यो होला नि, साउनी
होटल छ यहाँनिर।
छैन अरूले
साउनी पहिला चाहिँ त्यो साउनी भनेको थियो होइन, अहिले चाहिँ साउनी।
अहिले अरूले लिइसक्यो।
भनेपछि अहिले तपाईँसँग जोडिएको कुरा यहाँ परिवारमा जोडिएको कुरा चाहिँ खालि जग्गासँग मात्रै जोडिएको द्वन्द्व देखियो त्यसो भए।
उहाँहरूको पनि जग्गा जस्तो गराएको। हाम्रो पनि आएको छ सर त्यो जग्गा।
परिवारसँग यहाँको चाहिँ
तपाईँको दाइसँगको कुरा।
दाइको नाम चाहिँ के हो? बुद्धिमान भन्ने तपाईँको दाइको?
बुद्धिमान मोक्तान।
के गर्छ ऊ?
केही पनि गर्दैन, दलाली काम गर्छ, त्यही गर्छ, जग्गा सबैको दलाल गर्दै ल्याउँदै सबैलाई लिवाउँदै त्यस्तै काम गर्छ।
सबैको दलाल गरेर हाम्रो पनि आएको। के गर्नु, जग्गा राखिदिने, भित्र राखिदिने पछि।
अहिले तपाईँको दाइ बुद्धिमान भनेपछि तपाईँ र आमा, यो भाइको छोराछोरी तपाईँ एउटै परिवारमा बस्नुपर्ने भयो।
हजुर, एउटै।